हेलो, नमस्ते सबैजनालाई। म प्रिया, जेपिआर नर्सिङ एजुकेसन सेन्टरदेखि फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु र यो भिडियो चाहिँ बेसिकली एउटा अवेरनेस भिडियो रहनेछ। यो चाहिँ डकुमेन्टेसन रिलेटेड। सो मलाई चाहिँ धेरै इन्क्वायरिजहरू आइरहेको थियो रिगार्डिङ the documentation part कि डकुमेन्ट केमा, लाइक अटेस्टेसन केमा गर्ने, कुन चाहिँ डकुमेन्टमा गर्ने, ट्रान्सक्रिप्टमा गर्ने कि सर्टिफिकेटमा गर्ने भनेर धेरै मलाई इन्क्वायरिजहरू आइरहेको थियो। सो यही विषयलाई लिएर चाहिँ म आज तपाईँहरू समक्ष एउटा ब्रिफ आइडिया एउटा जेनरल आइडिया दिन गइरहेको छु है। सो बेसिकली हाम्रो जति पनि नेपालमा नर्सेसहरू हुनुहुन्छ जो युएईमा आएर काम गर्नलाई खोजिराख्नु भएको छ, they have already applied for UAE भने चाहिँ, हेल्थ केयर सेक्टरमा काम गर्नको लागि भने चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको डकुमेन्टेसन। डकुमेन्टेसन यदि तपाईँहरूको अप टु डेट छैन, क्लियर छैन भनेपछि तपाईँहरूको भिजा क्यान्सलेसन हुन्छ, लाइक भिजा तपाईँहरूको प्रोसेस नै हुँदैन। राइट फ्रम भिजिट भिजामा तपाईँहरू यदि आउनु खोजिराख्नु भएको छ र यहाँ आइसकेर तपाईँहरूको एम्प्लोइमेन्टमा कन्भर्ट हुन्छ, त्यो एम्प्लोइमेन्टमा कन्भर्ट हुँदाखेरि तपाईँहरूको यदि डकुमेन्ट एटेस्टेसन छैन, डकुमेन्ट प्रपर छैन भने तपाईँहरूको भिजा प्रोसेस हुँदैन, जसले गर्दाखेरि तपाईँहरूले फेरि like after 2 months, after 1 month तपाईँहरूले एक्सटेन्ड गरिबस्नु पर्नेछ। सो यो कुराहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ म आज एउटा तपाईँहरू समक्ष एउटा जेनरल आइडिया, जेनरल जति पनि अपडेटहरू छ, म तपाईँहरूलाई भन्न गइरहेको छु। बेसिकली यदि तपाईँहरू नेपालदेखिको युएई आउन खोजिराख्नु भएको छ भने तपाईँहरूको डकुमेन्टमा एटेस्टेसन हुनु एकदमै इम्पोर्टेन्ट छ। डकुमेन्ट एटेस्टेसन भन्नाले के बुझिन्छ भन्दाखेरि तपाईँहरूको जति पनि ट्रान्सक्रिप्ट अर सर्टिफिकेटमा लाग्ने, जुन चाहिँ तपाईँको नेपाल एम्बेसीबाट भयो, तपाईँहरूको मिनिस्ट्री अफ एजुकेसनबाट भयो, अनि तपाईँहरूको सिटिइभिटी, तपाईँको एजुकेसन बोर्ड, कलेज, युनिभर्सिटीबाट जुन चाहिँ एटेस्टेसन हुन्छ, त्यो चाहिँ तपाईँहरूले गराउनु पर्ने हुन्छ। र यहाँ आइसके पछाडि तपाईँहरूको कम्प्लिट नेपालमा एटेस्टेसन कम्प्लिट भइसके पछाडि फेरि दुबईमा आएर तपाईँहरूले मोफा एटेस्टेसन गराउनु पर्ने हुन्छ। यदि यो एटेस्टेसनहरू तपाईँहरूको डकुमेन्टमा छैन भने तपाईँहरूको भिजा प्रोसेसिङमा प्रब्लम्सहरू आउँछ है। र नेक्स्ट कुरा र अर्को कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ एउटा नयाँ अपडेट आएको छ as per Ministry of Human Resource and एमिरेटाइजेसनबाट कि पहिला तपाईँहरूको ट्रान्सक्रिप्टमा एटेस्टेसन गर्दा पनि भिजा प्रोसेसिङको लागि केही पनि प्रब्लम हुन्थेन, बट अहिले चाहिँ तपाईँहरूको as per new update by MoHRE तपाईँहरूको डिग्री सर्टिफिकेट जुन चाहिँ हुन्छ, डिप्लोमा सर्टिफिकेट अर डिग्री सर्टिफिकेटमा चाहिँ एटेस्टेसन हुनुपर्दछ। यदि तपाईँहरूको सर्टिफिकेटमा एटेस्टेसन छैन र ट्रान्सक्रिप्टमा मात्रै एटेस्टेसन छ भने तपाईँहरूको भिजा प्रोसेसिङ गर्दाखेरि रिजेक्सन्सहरू धेरैचोटि आउने गर्दछ। सो I hope जति पनि नर्सेसहरू who are applying for abroad, foreign countries, not only in UAE or like even to European countries, I would like to suggest each and everyone to keep your documentation up to date with all the attestations complete so that you don't face any kind of problem after reaching to the foreign land. So yes, I hope this video will be helpful for each and everyone who is trying their luck for abroad. Thank you.